चाहिँ यहाँ सोल्टीहरूले रोप्नु भएको रहेछ। यहाँ जापानिज प्रविधिबाट चाहिँ
मैले नि यता उ गरेको छु।
फुर्काउनु भयो?
यहाँ यस्तो गऱ्यो भने चाहिँ साइड साइडमा चाहिँ झारहरू नउम्रिने भनेर चाहिँ
होइन, यो नि टमाटर त कत्रो कत्रो भयो अरे, दाजुले पहिला रोप्नु भएको थियो नि त।
फल्यो?
भन्नुहुँदैछ। यहाँ सोल्टीले यसरी रोप्नु भएको रहेछ।
कहाँको फल्ने, पछि त हिउँले स्वाट्टै है सब एकदम जो बोट भएको थियो।
ए हिउँले खाँदो रहेछ। त्यो मसँग कात्तिके बोडी छ 3 जातको, त्यो चाहिँ करेला फल्यो पहिला
बोडी चाहिँ
यो टमाटर,
लगेको।
पहिला लगाएको फलेको, अस्तिको साल पनि फलाएँ होइन, मजाले फल्यो, साथीहरूलाई पनि दिएँ।
यो चाहिँ पछाडिको उहाँहरूको घर।
यसपालिको चाहिँ प्रीतिलाई लाग्दै थियो भरे यति सानो अलिकति हिउँ परेको थियो, स्वाट्टै बोटै
यस्तो राम्रो छ, यति राम्रो वातावरण यहाँनिर चाहिँ।
त्यो कात्तिके बोडी लिएर जानु नि।
मऱ्यो। अन्त
पोहोर मैले 12 जना रोकेको थिएँ, आफूले खाइयो मङ्सिर 10-15सम्म।
हजुर,
ड्रागन त्यो फ्रुट एकचोटि निस्केको थियो।
यहाँ चाहिँ उहाँहरूले रोप्नु भएको रहेछ यो डल्ले खोर्सानी। डल्ले खोर्सानीको बोट चाहिँ यति साह्रो अग्लो हुँदो रहेछ, मान्छेभन्दा अग्लो। यो चाहिँ उहाँहरूले छाँट्नु भएको रहेछ। यहाँ यसरी रोप्नु भएको छ। पुरै यहाँनिर चाहिँ खेती नै लाउनु भएको छ उहाँहरूले चाहिँ। पछि फल्दाखेरि चाहिँ यता बारीमै किन्नु आउनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। हजुरलाई म अलिक यहाँ माथिबाट चाहिँ देखाउँछु। यहाँ तल्लो कान्लामा चाहिँ उहाँहरूले मटर कोसा रोप्नु भएको रहेछ। मटर कोसा, अनि पर तोरी, अनि त्यो टनेलमा चाहिँ टमाटर रोप्नु भएको रहेछ। यो चाहिँ उहाँहरूको बारी। बारी चाहिँ एकदमै ठुलो रहेछ, माथि पनि पुरै छ बारी। अनि पर चाहिँ गाईबस्तुहरू यस्तो छ उहाँहरूको। यहाँनिर गोठहरू यहाँ यता पुरै छ रहेछ। सागसब्जीहरू चाहिँ केही किन्नु नपर्ने, मेहनत गऱ्यो भने एकदमै जे पनि हुने, मेहनत चाहिँ चाहिन्छ। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। हजुरलाई मेरो भ्लगमा फेरि पनि स्वागत गर्दै आराम कुशलै हुनुहुन्छ होला। अहिले चाहिँ म आइरहेको छु भोजपुर आन्तेप दिदी भेना अनि सोल्टी बहिनीहरूको घरमा। चिसो छ, एकदमै चिसो छ। अहिले चाहिँ घाम लागेको हुनाले त्यति चिसो छैन, तर भरे बेलुका चाहिँ एकदमै हावा पनि चल्छ, एकदमै चिसो। यहाँको हावापानी राम्रो, वातावरण राम्रो, अनि उहाँहरूको मेहनत यस्तो छ। पुरै खेती लाउनु हुँदो रहेछ। डल्ले खोर्सानी, तोरी, टमाटर, जे पनि, फर्सी, बकुल्ला, जे पनि हुने यहाँनिर चाहिँ। यस्तो राम्रो ठाउँ। बाख्राहरू पनि पाल्नु भएको रहेछ उहाँले। हजुर, ए अलैँची पनि छ रहेछ नि। ए हिजो सार्थकले उयो गरेको गाई र ऊ रहेछ भैँसी। गऱ्यो भने के चाहिँ हुँदैन हौ, होइन दादी? मेहनत गऱ्यो भने जे पनि हुने कि। यो सबै अलैँची होइन दादी? अलैँची बारी त तलसम्म होइन? त्यो आरू पनि फुल्नु थालेको, कस्तो राम्रो देखेको कि आरूको फुलहरू। हाम्रो दिदीहरूको घर यता चाहिँ दुईवटा छ, मूल घर र यतापट्टि चाहिँ अर्को घर। सब्जी पनि रोप्नु भएको रहेछ, अर्ग्यानिक सब्जी। हामीले पनि खायौँ मजाले, मिठो छ अर्ग्यानिक सब्जी। अब यो बर्खा लागेपछि त सबै यो रुखको पत्ताहरू पनि उम्रिन्छ है, पुरै हरियो हरियो हुने रहेछ, झ्याम्मै हुने रहेछ। गाउँघरमा चाहिँ माथि माथि बोलेको पनि कस्तो मजाले सुन्ने कि, सुनसान भएर कस्तो राम्रो लाग्छ मलाई यस्तो कि। गोरेटो बाटो गाउँको। ए अब अहिले त होइन, अब अलिक बर्खामा चाहिँ जुगा चाहिँ लाग्छ नि दादी, किनभने जहाँ जङ्गल बेसी छ त्यहाँ त लागि नै हाल्छ। ए यताबाट त उता अर्को ठाउँतिर जाने रहेछ नि दादी। अर्कै बाटो जाने रहेछ। दुईवटा बाटो छुटेको रहेछ, एउटा तल एउटा पर।
कता कता छन् त छ होला कि जाने पर
जाउँ न है। के छ? यो चाहिँ तल जाने बाटो रहेछ, एउटा यहाँबाट छुट्टेको रहेछ, एउटा चाहिँ यता जाने बाटो। हेरौँ परसम्म के छ।
यो चाहिँ फकफके पट
त्यो पहिला यस्तै त बोट त ठुलो सानो लहरा जस्तो लाग्छ बोट। ए हो नि त, लहरा त अर्कै हो नि त, यो त यो बोट अर्कैको हो।
फकफके हो।
त्यो चाहिँ काहीँ सोध्नु रेशम खेतीको प्लान्ट हो कि जस्तो लाग्छ मलाई।
होइन त्यो फकफके छ नि त्यो बोटमा। त्यो पहिला हामीले खान्थ्यौँ।
हुन्छ का मर्निङ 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 बहिनी, हाम्रो गाउँठाउँ यस्तै छ, गाउँठाउँमा रमाइलो छैन।
मर्निङ भेना। हजुर एकदम राम्रो नि भेना, कस्तो राम्रो नि,
खोटाङ पनि यस्तै छ।
कति राम्रो नि। यो चाहिँ पछि बनाउनु भएको मतान उहाँहरूको। यो चाहिँ
माइलाले सोध्दै हुनुहुन्छ खोटाङ पनि यस्तै होइन?
भनेपछि पहाड तपाईँहरूको खोटाङ
आरू फुल्ने सिजन पुरै फुलेको छ अहिले चाहिँ। चराचुरुङ्गीको आवाज, फुलहरू, हरिहरी जङ्गल, अनि यहाँनिर दाउराको थातहरू। यहाँ आलु पनि रोप्नु भएको रहेछ उहाँले, आलु पनि हुँदो रहेछ। केरा सब्जी। घाम पनि अहिले त मधुरो भएछ। अब चिसो चिसो हावा चाहिँ बेसरी चिसो हुन्छ। यो चाहिँ पछाडिपट्टिको बस्ने ठाउँ बनाउनु भएको रहेछ उहाँले।
बोलाउने बेला चाहिँ कहाँ त्यसो अब तिमी यहीँ ठिक छ, यहीँको रैथाने भइसक्यो होइन। तल माथि भट्टी बस्यो, यताउता गऱ्यो, घरिघरि ड्रोन उडायो, आनन्द जिन्दगी।
ए हजुर हजुर, बाक्लो भुत्ला भएको हुनाले चाहिँ हजुर खरी बाख्रा।
जाडोमा बाँच्छ यो चाहिँ खरी भन्छ।
हजुर ए खरी, खरी जातको रहेछ।
यो चाहिँ यो लामो काम छ, यसलाई चाहिँ लामकानी भन्छ। यो चाहिँ
हजुर
त्यो काम छ नि, यसलाई चाहिँ लामकानी भन्छ। यताको चारवटालाई हाल्छ, कोठीसँग हाल्न सबैलाई भने चारवटा।
गाईलाई दिएला नानी,
पानी पुगेको छैन। बानी नभएपछि गाह्रो हुन्छ, खर्र काम छ। ओके छ, ओके छ, ल्याउनु बोक्नु होइन यता किन चारवटा
गाईलाई दिनु। ए यता ए
ल हेर्नु ल, लु फोटो खिचिदिनु छोरोको, छोडिदिनु खोइ फोटो खिचिदिनु लु, तपाईँको क्यामेराले खिच्नु लु,
हजुर रेडी छ, हजुर रेडी छ।
तेरो के त्यो
लु यहाँ आइज, यता आइज,
ए नो
ल काटी। होइन अहिले हान्यो भने छटपटी हान्नु त हान्दैन, यो सिस्टम नजाने अप्ठ्यारो हुन्छ।
हान्दैन। ढाडमा गर्ने त के
यहाँ छुँदा पनि के हुँदैन फेरि।
उनीहरू त जुत्ता पो रहेछ।
जुत्छ नि
गोगुनको बोट। हेर न, त्यो सेतोले चाहिँ अघिबाट खानु खोज्दैछ
खाँदैछ खायो।
है।
मलाई त मिठो लाग्छ अचार त।
राधाकृष्ण माध्यमिक पौवादुङमा 1 श्यामशिला भोजपुर। हामी माध्यमिक विद्यालयभित्र चाहिँ छिर्दैछौँ यहाँनिर।
पहिला चाहिँ यो अफिस थियो क्या, पहिला यो घरहरू थिएन क्या, सानो थियो, थियो तल थियो।
हजुर। ए हजुर, यहाँ चाहिँ भेनाहरू पढ्नु भएको स्कुल होइन यो त?
म पढेँ, म मेरो 0 क्लासदेखिको है।
हजुर, भेना पढ्नु भएको स्कुल। कति क्लाससम्म छ भेना यो? कति क्लाससम्म छ?
यो अहिले 12सम्म हो।
ए यो चाहिँ भेनाको देवाले बनाउनु भएको,
यो चाहिँ हामीले उ गरिदिएको, मैले भन्दा पनि देवाले बनाउनु भएको, उहाँले रामैलाई दाईलाई पठाएर कति 2-3 महिना लगाएर बनाइदिएको, आफैले बनाइदिएको।
देवाहरूले। हजुर हजुर।
तर अब यो आवश्यक भएको छैन क्या, किनभने यत्रो यत्रो कम्प्लेक्स पहिला थिएन यस्तो कम्प्लेक्स।
ए हजुर हजुर।
यहाँनिर खरको छानाको 4वटा कोठा थियो, खरको छाना थियो होइन,
यहाँनिर चाहिँ भेना? ए हजुर हजुर। ए हजुर
कार्यालय पो बनाएको छ, पूर्व विद्यार्थी मञ्चको कार्यालय।
कार्यालय बनायो। यो के एकपल्ट यहाँको प्रधानध्यापकले के भन्नुहुन्छ नि, यो अब हामीलाई चाहिँदैन, तपाईँहरूले यसको ठाउँमा अर्को केही बनाइन्छ भन्छ। अब कहाँ बनाउनु, कसले बनाउनु?
हजुर।
विपनीलाई मैले प्रस्ताव राखिदिएँ, होइन अब कहाँ हामीले बाहिरबाट ताला लागिहाल्यो क्या, यहाँको वाचम्यानले। अनि त्यहाँबाट यस्तो हुन्छ
यहाँ चाहिँ पहिला हाम्रो भेनाहरू
होइन, यस्तोमा पढ्नुपर्छ, यस्तोमा बसेर पढ्छ उनीहरू। म चाहिँ यस्तोमा बसेर पढेको
पढ्ने ठाउँ। हजुर।
हामी पनि बसेको छैन।
अँ
डेपुटी हाइस्कुलमा
पञ्चायत स्कुल। कहाँ यतिको हुन्छ र, डेपो त अलिक राम्रो थियो नि,
हजुर। ब्ल्याकबोर्ड, खानेगुराँसहरू।
यो त धेरै हो नि।
हजुर।
अहिले यो अहिलेको यतिको त धेरै रह्यो राम्रो।
यो चाहिँ अफिस होला सायद, किनभने नेपालको फ्ल्याग झन्डाको हुनाले।
मसँगै पढेको साथी यहाँ हेडमास्टर धेरै वर्ष भएर अहिले रिटायर भएर गएको बाबुआमाको नाममा होइन,
हजुर, यो चाहिँ अफिसै होला। हजुर हजुर हजुर
छोरा अथवा छोरी मान्छेहरूको लागि होइन, त्यो एउटा 3 लाख रुपियाँको एउटा अक्षय कोष जस्तो राख्दैछौँ।
हजुर। एकदम राम्रो नि। हजुर हो। हजुर, राम्रो भेना होइन, त्यसले पनि धेरै टेवा पुग्छ नि, एकदम राम्रो राम्रो पढ्ने स्टुडेन्टहरूको लागि त।
यो अब सानो एउटा प्रोत्साहन।
मन्दिर पनि राखेको रहेछ है।
यहाँ मन्दिर पनि छ रहेछ। अनि यो चाहिँ यहाँ एसेम्ब्ली गर्ने ठाउँ।
त्यसै यो चाहिँ हाम्रो त्यहाँ ओख्रेको बाजेहरूको
हजुर।
फुपूहरूले,
ए ए ए उहाँहरूले बनाउनु भएको, फुपूले, ओख्रेको बाजेको फुपूले चाहिँ बनाउनु भएको रहेछ यो चाहिँ। यो सबै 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 आफ्नो आफ्नो परिवारले नै होइन गर्नुभएको रहेछ हौ, यतातिर बनाउनु भएको रहेछ। कसैले के कसैले के कसैले के चाहिँ गर्नुभएको रहेछ। अहिले हामी यहाँनिर राधाकृष्ण माध्यमिक विद्यालयको ग्राउन्डमा छौँ। ग्राउन्डबाटको माथिको चाहिँ यस्तो छ यहाँको दृश्यहरू चाहिँ। आज चाहिँ पानी पर्ला पर्ला जस्तो पनि हुँदैछ, यस्तो धुम्म भएर चाहिँ बिहान पनि यस्तो यस्तै भएको थियो, फेरि घाम लाग्यो नि दादी। अब अहिले चाहिँ खै पानी पर्छ कि।
अनि यो बनाइदिएर उहाँहरूले चाहिँ 8 लाखको अक्षय कोष राख्नुहुन्छ यसमा।
हजुर भेना। ए उहाँहरूले चाहिँ 8 लाखको फेरि राख्नु।
यो पनि बनाइदिएको अनि 8 लाख रुपियाँको अक्षय कोष पनि अरे
ए ए हजुर। ए हजुर। ए
यो बनाउने दाताले,
हजुर। दाताले चाहिँ यो पनि बनाइदिएको, 8 लाखको अक्षय कोष पनि राख्नु भएको रहेछ।
अनि 8 लाख रुपियाँको अक्षय कोष राख्यो। यो हाम्रो राजेन्द्र दाइ छैन, सानिमाहरूले, लाउरेनीहरू छ, सबै लाउरेनीहरू, अनि सानिमा अनि उसको मामाहरूले मामाको छोराहरू।
ए हजुर। ए हजुर हजुर हजुर। सार्थक पनि पुरै हेर्दैछ, इन्सपेक्सन गर्दैछ हाम्रो सार्थकले।
राजेन्द्र
उयो बिल्डिङ चाहिँ के हो? यो चाहिँ प्लस टू हो कि अफिस हो?
यो +2 को क्लास थियो अब उता हेरौँ न,
ए त्यो परको चाहिँ +2 ठुलो बिल्डिङ चाहिँ।
यो ब्रिटिसको एउटा संस्थाले बनाइदिएको अरे होइन।
ए यो चाहिँ हजुर।
यो टोइलेट तर यिनीहरूले बनाउँदाखेरि अलिक बुद्धि पुऱ्याएछ, यो गहिरामा बनाएछ, अनि त्यो पानी जमिएर सबै ब्लक भएको छ क्या।
ए हजुर।
यो बनाउनु र झन् पैसा वेस्ट अफ मनी भएछ।
ए हजुर। अँ अलिक गहिरोमा भएको हुनाले। हजुर हो।
यसलाई चाहिँ अब यो टोइलेट हाइटमा बनाउनु पर्थ्यो होइन, गल्ती भयो।
हजुर हो नि भेना।
उनीहरूको फुटबल ग्राउन्ड त्यो रहेछ, अनि यो रहेछ
ए हजुर। जस स्कुलको एरिया चाहिँ ठुलो रहेछ है भेना एकदमै।
एरिया यति छ, सरकारी जग्गा छ अझै तपाईँको।
हजुर हजुर हजुर।
अनि यिनीहरू यो चाहिँ के हो, भोकेसनल क्लासहरू हुने होला, यो उहरू बनाउँदैछ।
ए हजुर होला।
यो चाहिँ +2 को क्लास भनेको
ए
यो कति 30-35 लाख लाएर कुन एउटा संस्थाले बनाइदिएको,
हजुर। ए हजुर। जस संस्थाले दाताले सबैले मिलेर अनि आफूले पर्सनल पनि होइन भेना, सबै गर्नुभएको रहेछ हौ।
सबैले गरेको। स्कुल रहेछ म त तर यो टोइलेट चाहिँ गलत ठाउँमा बनाएको,
हजुर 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 हो, अलिक तल भएर।
तल भएर पानी परेकोमा झ्याप्पै हुने र ब्लक भइहाल्छ, केटाकेटीहरू गनाएर के जान्नु त्यो आइडिया नभए
हजुर हो नि। माथि चाहिँ सल्लाहघारी पनि छ रहेछ।
हजुर,
ठुलो पैसा खर्च गरे। नरहर तामाङ।
उहाँ चाहिँ यहाँ 28-29 वर्ष यहाँनिर चाहिँ
म यहाँ हाम्रो सहकारीको अध्यक्षको दाजु, काइलोको दाजु जेठो छोरा हो।
काम गर्नुभएको रहेछ। ल अब चाहिँ हामी निस्केको।
शुक्रलाई चाहिँ अब तपाईँहरूले धेरै चिन्नुहुन्छ। हजुर। भतिज पऱ्यो सानोले होइन? हजुर हजुर। ल भतिज ठिक छ।
ए ए त्यो त सबै आफ्नो आफ्नै पर्छ कि होइन?
होइन
हो त।
ल ल है भतिज, धन्यवाद।
ल हुन्छ है, ल धन्यवाद।
ल हवस् त हजुर, धेरै धेरै धन्यवाद। ल हुन्छ, स्कुल खोलेर हेरिदिनु दिनुभयो। चिया पसलमा आइरहेको छौँ हामी, यहाँनिर चिया खाने अनि अलिअलि खाजाहरू खाइकन चाहिँ
ड्रोन उडाएर के भएर यहाँ ड्रोन उडाएर धेरै ड्रोन उडाएर।
फेरि हामी चाहिँ यहाँदेखि घरतर्फ लाग्ने। अनि यो पछाडिपट्टिको चाहिँ यस्तो रहेछ। ए बादल लाग्न थालिहाल्यो अब, यस्तो चिसो न चिसो चिसो हावा। अब त सबै यो सिमेन्टको घरहरू यतातिर पनि बनिन थालिसकेको रहेछ। प्रायः जस्तो सबैमा सिमेन्टको घर, छाना, खरको छाना भएको घर चाहिँ देख्नु चाहिँ एकदमै मुस्किलै छ। यस्तो छ रहेछ। सार्थकले भ्यू हेर्दैछ, हाम्रो सार्थकले पनि। आज चाहिँ गाउँमा बिहा भएको हुनाले प्राय प्राय बजार पनि सुनसानै छ रहेछ। थुप्रै ठाउँमा रहेछ बिहाहरू चाहिँ। सबैजना बिहामा जानुको लागि तयार।
गाह्रो छ।
भोजपुर यलम्बर चोकको यो खाजा घरको चाहिँ यहाँ चाउमिन चाहिँ आइपुग्यो खाजा। मिठो चक्की लगिँदाखेरि मिठो मिठो खालको क्या।